हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज भने मुकबाङ लिएर आएको छु साथीहरू, मुकबाङ। आज चाहिँ मरद मुकबाङ गर्नु पर्यो। म पनि कति चाहिँ मुकबाङ्गरहरूले मात्रै मुकबाङ गर्छ, यसो हामी पनि मुकबाङ गरिदिउँ भनेर आज चाहिँ मैले चाहिँ कस्तो टलक्क टल्केर राम्रो नदेखिँदैछ। यो चाउमिन हो है साथीहरू, कस्तो देखिरहेछ यो लोकल चाउमिन। यहाँनिर सस हालेको छैन होइन, सिम्पल छ। अनि यो चाहिँ भेज चाउमिन हो, भेज मासु नहालेको, यो चाहिँ बन्दा हालेको चाउमिन। अनि आज चाहिँ म पनि मुकबाङ गरिदिउँ भनेर चाहिँ नि एक थाल 2-3 केजी जति छ होला। अनि यहाँ खोर्सानी छ साथमा, खोर्सानी। अनि मुकबाङ्गरहरूलाई म फेल खुवाइदिउँ भनेर चाहिँ मैले यत्रो एक रास लिएर आएको छु। मुकबाङ्गरहरूले यसो छराएर ल्याउँछ, म चाहिँ यसो चुली बनाएर ल्याउँछु। मुकबाङ्गरलाई चाहिँ म फेलै खुवाउँछु कि जस्तो लाग्छ कि मुकबाङ्गरहरूले चाहिँ यत्रो धेरै छराएर ल्याएको हुन्छ, तर म पनि हट्दिनँ नि फेरि। छराएर ल्याएको त कति चाहिँ हुन्छ र, तर हुनु त धेरै नै हुन्छ। अनि यसो यताउता सुन्छु कि टिकटक हुँदै यताउता सुन्दाखेरि चाहिँ एडिट गरेको हुन्छ कि जस्तो कुराहरू सुनिन्छ, तर एडिट त होइन होला जस्तो लाग्छ। किनभने अब त्यो त्यत्रो धेरै देखाउनुकै लागि त ल्याउँदैन होला, त्यत्तिकै फ्याल्नुको लागि त त्यति धेरै खर्च गर्दैन होला होइन। अनि खाना फ्याल्नुकै लागि खर्च गरेर त्यो देखाउनुकै लागि मात्रै चाहिँ किन ल्याउनु, बरु जति सकिन्छ त्यति ल्याएर खाने होइन। त्यो धेरै देखाएर चाहिँ धेरै भ्युज आउने त होइन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। जति खान सकिन्छ त्यति ल्याएर खाने नि, किन चाहिँ त्यो यत्रो रास रास देखाउनु अनि मुखमा हाल्यो गर्नु होइन। बरु जति सकिन्छ त्यति खाने। म त मुकबाङ्गरहरूलाई फेलै खुवाइदिन्छु होला। र अब चाहिँ सुरु गरौँ है, थुकाइसक्यो, खाएँ ल भनेर अब म चाहिँ सुरु गर्छु। हातैले खानुपर्छ ल, यो काँटा चम्ची छैन कि, यस्तो चम्चीले काम दिँदैन। म चाहिँ हातैले खाने, हात अघि धोएर आएको छु होइन, हातैले खानु पर्यो। पिरो रहेछ केटो त। नानी चाहिँ सुतेको छ कि, उठेर रुने सम्भावना छ, हतार हतार खानुपर्छ मैले। कति अरूको मात्रै खाएको हेर्नु, हाम्रो पनि खाएको देखाइदिउँ न होइन त। बिरालो। खोर्सानी चाहिँ चारवटा ल्याएको, चारवटा पुग्दैन कि क्या। हेर्दा थोरै देखिन्छ होला कि, यो गहिरो छ, एक रास छ।
खाँदै खाँदै पो छ त। अलिक बढी पाकेछ, टुक्रेको छ है साथीहरू चाउमिन चाहिँ। यसरी नै डिस्टर्ब गर्छ भनेर मैले चाहिँ यहाँ नदेखिकन तालामाथि चढेर थालेको, बोलाएर हैरान। खेल्नु गएको थियो, आएर कराएर।
स्कुल जाने।
बिरालोलाई पनि दिनु। ए
मम्मी।
मुकबाङ्गरलाई फेल खुवाइदिउँ भनेको त फेल हुँदैन कि क्या, मै फेल हुन्छु कि क्या।
मम्मी।
यत्रो ज्यान त्यसै भएको हो त साथीहरू। आया आया नसकिने रहेछ हौ। आया एक थाल आँटेको अझै एक प्लेटभन्दा बेसी नै छ नि, के गर्नु। आँट्नु त आँटेको, फेल खुवाइदिउँ भनेको आफै फेल भयो साथीहरू। अब त साथी चाहिने भइगयो नि यो। जबरजस्ती नगरौँ होला साथीहरू। अब चाहिँ बस भयो भयो भन्दैछ। अब चाहिँ भयो ल, माफ पाउँ हजुर। मुकबाङ्गरलाई फेल खुवाउँछु भनेर भनेको थिएँ, यो मेरो शब्दलाई चाहिँ फिर्ता लिन चाहन्छु।
मम्मी। के?
पानी। साथीहरू फेल खुवाउनु सकिएन। आजको भिडियो चाहिँ यस्तै भयो, खानु सकिनँ, पुरा खानु सकिनँ। अब चाहिँ मैले पत्याएँ मुकबाङ्गरहरूलाई एडिट नगरी खानुहुन्छ भने चाहिँ मैले चाहिँ माने, ढोगेँ हजुर ढोगेँ। ल आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। मैले चाहिँ मुकबाङ्गरलाई फेल खुवाउनुलाई नै यत्रो ल्याएको, नसकिने रहेछ। कस्तो लाग्यो भिडियोमा लाइक कमेन्ट जरुर गर्नुहोला। अनि त्यहाँदेखि नयाँ हुनुहुन्छ च्यानलमा भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब भन्नु चाहिँ मलाई भन्दैन आएन, सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोलि अर्को नयाँ भिडियो भ्लगको साथमा आउँछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।